विशेष महाधिवेशन हो। आज नेपाली काङ्ग्रेसलाई मात्र निकास दिने होइन, यो सिङ्गो देशलाई निकास दिनको लागि हाम्रो जस्तो पुस्ताको भावनालाई समेट्नको लागि यो विशेष महाधिवेशन हो। विभिन्न जिल्लाबाट विभिन्न दबाब र भ्रमहरूलाई चिर्दै उपस्थित रहनुभएका, यो वडा तहबाट जुर्मुराएर आउनुभएका आदरणीय काङ्ग्रेसजनहरूलाई यहाँबाट म भन्न चाहन्छु, यो विशेष महाधिवेशन यो कुनै फुटको होइन, कुनै तृप्तताको लागि होइन, कुनै नेताको विरुद्धमा गरिएको यो हाम्रो विशेष महाधिवेशन होइन। यो त हामीले हाम्रो पार्टी जोगाउने संवैधानिक र नैतिक प्रयास मात्र हो। त्यसको लागि हातमा हात र काँधमा काँध मिलाउन उपस्थित तपाईहरू सम्पूर्ण यहाँ भएका छौँ। आज हामी यो स्टेजमा नेताको भाषण सुन्न त्यो गाउँमा हामीले सम्पूर्ण कुरा छोडेर आएका होइनौँ। हामी नेपाली काङ्ग्रेसको दिशा निर्देशन गर्ने रोड म्याप बोक्न आएका हौँ यो हलमा। त्यस कारणले गर्दाखेरि हामी नयाँ ऊर्जा, नयाँ जोस, नयाँ नवीन सोचका साथ हामी यहाँबाट फर्किनेछौँ। आज पनि हाम्रो यो आत्मा, यो हाम्रो मर्म, हाम्रो पुस्ताको भावनालाई नेपाली काङ्ग्रेसले समेट्न नसक्ने हो, आत्मसुधारको बाटो नरोज्ने हो भने इतिहासले हामीलाई कहिले पनि माफ गर्ने छैन। आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू, आउनुहोस्, डर होइन, दूरदृष्टि रोजौँ।